अशोकजी, त्यो बेन्ची तल लाउनु।
द्वारपालहरू अगाडि।
श्री द्वारकाधीश भगवानको, श्री कृष्णचन्द्र भगवानको, श्री रुक्मिणी महारानीको, श्री द्वारका निवासी समस्त द्वारकावासीहरूको। द्वारपालहरू दुईतिर कुनामा द्वारमा खडा भए। भगवान आफ्नो सिंहासनमा आएर विराजमान हुनुभयो। ताली बजाएर सबैले सम्मान गरौँ श्री श्याम सुन्दर भगवानको। रुक्मिणी र आसनमा बसे, अरू यता यता। द्वारपालहरू, हजुरहरू यहाँ माथि उभिनुभएका द्वारपालहरू यता, द्वारपालहरू कुनामा तल, यो छेउको कुनामा, द्वारपालहरू यो छेउको कुनामा, द्वारपालहरू यो छेउको कुनामा आइदिनुहोस् हजुरहरू, यो छेउको कुनामा। यता एउटा यहाँबाट कुर्सी दिनु, कुर्सी। अशोकजी, अशोकजी, कुर्सी। सिंहासन एउटा गद्दी लगाऊ महारानीजीको। भगवान अनेक रानीहरूको साथमा दिव्य कृष्णको यो झाँकी बाँकी छ। एक दिन भगवान कृष्णका मित्र हुनुहुन्थ्यो सखा सुदामा, उहाँको नाम थियो सुदामा। सुदामालाई पत्नीले विचार गर्नुभयो, अब यो गरिबी कसरी छुट्छ? भगवान कृष्णकोमा यदि सुदामाजी जानुभयो भने यो गरिबीको अन्त हुन्छ। ध्यान दिएर सुन्नु होला है, नभए झाँकी बुझिँदैन। भगवान कृष्णको द्वारकाधीशको सन्निधिमा जाने हो भने यो अवश्य पनि फोटो सेसन हामी पछि गर्नेछौँ, यो गलत काम नगरौँ, बिचमा यो फोटो नखिचौँ। यो कार्यक्रम सकेपछि फोटो सेसन हुनेछ, फोटो हामी खिच्नेछौँ सबै। त्यो भएको हुनाले फोटोतिर नलागौँ। सुदामाजीको गरिबी यति थियो, घरमा दुई टाइमको खाना थिएन, चार घरमा भिक्षा मागेर ल्याउनुहुन्थ्यो, परिवार ठुलो थियो, मुस्किलले आधा पेट खाएर सुत्नुहुन्थ्यो। पत्नीलाई बडा गाह्रो थियो छोराछोरीहरूलाई सम्झाउनु। उहाँको सुदामाजीको पत्नीको नाम थियो सुशीला। उहाँले एक दिन विचार गर्नुभयो, यदि सुदामालाई द्वारका पठाउनु हो भने श्याम सुन्दरले केही न केही दिनुहुन्थ्यो होला, हाम्रो केही न केही दुःखको निवृत्ति हुन्थ्यो होला भन्ने। हजुरहरू जो यता उभिनुभएका जति पनि द्वारकावासी हुनुहुन्छ, उहाँहरू त्यहीँ बस्नुहोस्, एकछिन बस्नुहोस्, बस्नुहोस् हजुरहरू, बस्नुहोस्। द्वारका जानको लागि सुशीलाजीले सुदामालाई बार बार प्रेरित गर्नुभयो। एक दिन सुदामाजीले सोच्नुभयो, अयं हि परमो लाभः उत्तम श्लोक दर्शनम। जीवनको परम लाभ भनेको त भगवत दर्शन नै हो। आज पत्नीबाट प्रेरित भएर भए पनि यसले मलाई पठाउँदैछ, भगवानको दर्शन गर्न पठाउँदैछ, त्यो भएर म भगवानको दर्शन प्राप्त गर्नेछु भनेर सुदामाजी सुदामापुरीबाट द्वारकातिर आउँदै हुनुहुन्छ। हामीले बाटो छोडिदिउँ, बाटो खाली गरौँ। सुदामाजी भगवान कृष्णसँग मिल्न आउनुभएको हुँदैछ। सुदामाजीको बाटोलाई कसैले नरोक्नु।
जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण, जय।
श्री कृष्ण। जय श्री कृष्ण। जय श्री कृष्ण। जय श्री कृष्ण। जय श्री कृष्ण। ए भाइ, यहाँ द्वारिका कता छ भाइ? यतै हो। ल, ल, ल। आशीर्वाद, आशीर्वाद। जय श्री कृष्ण।
सुदामाले हिँड्दा हिँड्दै गोडाहरू चिरिएका छन्। अब त हिँड्दा हिँड्दा थाकेर थुतुक्क बस्नुहुन्छ, थाक्नु भएको छ, सोध्दै बस्नुहुन्छ। यतातिर ए माई बता न के।
भाइ, द्वारिका थाहा छ? द्वारिका जय श्री कृष्ण। जय श्री कृष्ण। जय श्री कृष्ण।
उठ्नुहुन्छ, मुस्किलले उठ्नुहुन्छ, बिस्तारै बिस्तारै अगाडि बढ्नुहुन्छ। गोडामा सुजन भइसकेको छ। अब त हात पनि थरथर कामिरहेको छ, गोडा पनि थरथर कामिरहेको छ, शरीर पनि थरथर कामिरहेको छ। यसो उभिएर द्वारकाधीशलाई सम्झिँदै हात उठाएर भन्नुहुन्छ, हे द्वारकाधीश, कृपा गर्नुहोस् प्रभु, आज म हजुरको दर्शन नगरी मेरो शरीर सुक्छ कि क्या हो भन्दै हिँड्दै हुनुहुन्थ्यो। हिँड्दा हिँड्दै लड्नुभयो एक ठाउँमा, हिँड्दै हिँड्दै लड्नुभयो। गाउँवासीहरूले देखेर यसो सहारा दिए, उठाइदिए।
ए बाबु, यो द्वारिका कता छ बाबु? बाबु, तिमीलाई थाहा छ? द्वारिका नगरी थाहा छ तिमीलाई? जय श्री कृष्ण। जय श्री कृष्ण। जय श्री कृष्ण। धन्यवाद। जय श्री कृष्ण। जय बाबु, जय, जय, जय बाबु।
भगवानको द्वारकाको नजिकै नजिकै सुदामा आइपुग्न आँट्नुभयो।
ल्याऊ, ल्याऊ।
उहाँले
ल्याऊ बाबु।
बटुकहरूलाई त्यहाँ देख्दै हुनुहुन्छ, यसो दान पनि गर्दै हुनुहुन्छ, भएको चौवन्नी दान गर्दै पनि आउँदै हुनुहुन्छ।
ए बाबु, ल, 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 तिमी पनि ल्याऊ बाबु। जय श्री कृष्ण।
बाँडेर खानुपर्छ भन्ने उहाँले सन्देशलाई जान्नुभएको छ, बाँड्दै बाँड्दै आइरहनु भएको छ।
जय श्री कृष्ण। जय श्री कृष्ण। जय बाबु। ए बाबु, द्वारिका नगरी थाहा छ तिमीलाई? थाहा छैन? कहाँ हो, थाहा छ बाबु? थाहा छैन? यो प्रसाद खाऊ। जय श्री कृष्ण। जय श्री कृष्ण।
अब यसरी आउँदा आउँदै एक बाटामा रात्रि समय भएर यसो बस्नु भएको थियो। ढल्किने बित्तिकै, बस्ने बित्तिकै भगवानले कृपा गरिदिनु भयो। भगवानले आफ्नो दिव्य शक्तिद्वारा उहाँलाई बिहान जगाउँदा द्वारकाको मूल द्वारमा पुर्याइदिनु भयो। बिहान उठेर यसो हेर्नुहुन्छ, चारैतिर दिव्य नगर जस्तो देखिन्छ, नरनारीहरू पनि सुन्दर देखिन्छन्। अरे, यो गिधनिया भन्ने ठाउँमा आइएछ कि क्या हो भन्ने सुदामाजीलाई पनि आश्चर्य लाग्यो। गिधनियाबाट पक्कै पनि द्वारका नजिक छ भन्ने लागेर अगाडि बढ्नुभयो।
धेरै धेरै धन्यवाद बाबु। ए बाबु।
अगाडि सोध्दै जाँदै हुनुहुन्छ, बाबु हो, यो कुन ठाउँ हो? द्वारकाको मार्ग कुन हो? ती जनले बताए, महाराज, अब तपाईँ नजिकै नजिकै आउनुभएको छ, धेरै छैन। यो द्वारकाको तपाईँले देख्दै हुनुहुन्छ मूल गेट हो। अब यो गेट पनि यहाँबाट भित्र 5 किलोमिटर गएपछि बल्ल राजधानी आउँछ। हजुर सिधै जानुहोला बताए।
सुदामाजी कामदै कामदै खडाउ लगाउनु भएको छ, जर्जरित अवस्था छ, पुरानो वस्त्र छ, च्यातिएको कपडा छ, मैलो छ। द्वारकाको जहाँ भगवान श्याम सुन्दरको भवन थियो, रुक्मिणीको महलमा अगाडिपट्टि पुग्नुभयो र प्रवेश गर्न खोज्नु भएको द्वारपालहरूले रोके। उतापट्टिका बाबुहरू बस्नु, उतापट्टिका बाबुहरू बस्नु, तपाईँहरू बस्नु।
बाबु।
गरीबी से बुरा हाल, धर्मपत्नी के बार बार कहने पर सुदामा न चाहते हुए अपने बचपन के मित्र कृष्ण से मिलने चला। द्वार के भेष के महलों के अंदर जाने का प्रयास किया तो द्वारपालों ने रोका, ए किधर जाता है? सुदामा ने कहा, प्रार्थना की, ए द्वारपालों, देखो देखो ये गरीबी, ये गरीबी का हाल, कृष्ण के दर पे विश्वास लेके आया हूँ। मेरे बचपन का यार है मेरा श्याम, यही सोच करके मैं आस करके आया हूँ।
सबैले तालीले साथ।
अरे द्वारपालो कन्हैया से कह दो, अरे द्वारपालो उस कन्हैया से कह दो कि दर पे सुदामा गरीब आ गया है, कि दर पे सुदामा गरीब आ गया है। भटकते भटकते न जाने कहाँ से, भटकते भटकते न जाने कहाँ से तुम्हारे महल के करीब आ गया है, तुम्हारे महल के करीब आ गया है। नजर पे है पगड़ी, नजर पे है जामा, बता दो कन्हैया को नाम है सुदामा, बता दो कन्हैया को नाम है सुदामा। नजर पे है पगड़ी, नजर पे है जामा, बता दो कन्हैया को नाम है सुदामा। नजर पे है पगड़ी, नजर पे है जामा, बता दो कन्हैया को नाम है सुदामा, बता दो कन्हैया को नाम है सुदामा। तुम एक बार मोहन से जाकर के कह दो, तुम एक बार मोहन से जाकर के कह दो, मिले सखा नसीब आ गया है, मिले सखा नसीब आ गया है। अरे द्वारपालो कन्हैया से कह दो कि दर पे सुदामा गरीब आ गया है, कि दर पे सुदामा गरीब आ गया।
सुदामाजीले द्वारपालहरूसँग निवेदन गर्नु, हे द्वारपाल हो, तिमीहरूले भित्र गएर द्वारकाधीशलाई यति सूचना पुर्याइदेऊ, यति भनिदेऊ, तपाईँको कोही सखा बदनसिब सुदामा आएको छ, म द्वारकाधीशको मित्र हुँ बाबु हो, मित्र हुँ, त्यो भएर सूचना तिमीहरूले गएर गरिदेऊ। यद्यपि उनीहरूलाई विश्वास भएको थिएन, उनीहरू हातले देखाउँदै एक आपसमा भन्छन्, ओहो ए मित्र हेर त, अर्को द्वारपाललाई हेर त, भगवान द्वारकाधीश कहाँ, जहाँ इन्द्रादि देवताहरूले पनि आएर नतमस्तक भएर प्रणाम गर्छन्, कहाँ यो भिक्षुक ब्राह्मण च्यातिएको लुगा लगाएको छ, जर्जरित अवस्थाको छ, तर द्वारकाधीशको मित्र भन्छ। सोच्न थाले। तर फेरि द्वारकाधीशको आदेश थियो, कुनै पनि ब्राह्मणलाई कुनै बेला पनि मसँग मिल्नबाट नरोकियोस्। त्यो भएर सूचनालाई स्वीकार गर्दै द्वारपालहरू अगाडि बढ्छन्, गएर भगवानलाई सूचना दिन्छन्। आएर द्वारपालहरूले भगवानलाई सूचना दिए। सूचना दिए, हे प्रभु, हजुरसँग मिल्नको लागि हजुरको कोही बचपनको सखा मित्र भन्छ, एउटा जीर्ण शीर्ण शरीर भएको, पुरानो च्यातिएको वस्त्र लगाएको, अत्यन्त दुब्लो कृशकाय कालो शरीर भएको एउटा सुदामा नामको कोही व्यक्ति आएको छ। यति सुन्ने बित्तिकै भगवान
सुनते ही चले आए मोहन, लगाया गले सुदामा को मोहन, लगाया गले सुदामा को मोहन। सुनते हुए चले आए मोहन, लगाया गले सुदामा को मोहन, लगाया गले सुदामा को मोहन। सुनते ही चले आए मोहन, लगाया गले से सुदामा को मोहन। सुनते ही चले आए मोहन, लगाया गले सुदामा को मोहन, लगाया गले सुदामा को मोहन। हुआ रुक्मणी को बहुत ही अचंभा, हुआ रुक्मणी को बहुत ही अचंभा, ये मेहमान कैसा अजीब आ गया है, ये मेहमान कैसा अजीब आ गया है। अरे द्वारपालो कन्हैया से कह दो, उधर सुदामा गरीब आ गया है, गरीब सुदामा गरीब आ गया है।
भगवानले सुदामालाई गला लगाएर लिएर आउनुभयो। आफ्नो मित्रलाई पाएर आज गदगद हुनुहुन्छ। सुदामाजीलाई सङ्कोच छ, अत्यन्त सङ्कोच छ। ओ कहाँ द्वारकाधीश, कहाँ म व्यर्थ आएछु क्या हो, मैले मेरो मित्रको इज्जतलाई पनि कम गरेँ क्या हो भन्ने सुदामालाई लागेको छ। तर भगवानको हृदयमा आज अत्यन्त प्रसन्नता छ। मित्रलाई लिएर आउनुभयो। जुन सिंहासनमा, जुन गद्दीमा भगवान श्रीकृष्ण र रुक्मिणी बाहेक अरू कसैले बसेका थिएनन्, रुक्मिणीका साथमा बस्ने त्यो राजगद्दीमा भगवानले सुदामालाई राख्नुभयो र सुदामाको अब चरण प्रक्षालन गर्दै हुनुहुन्छ आफ्नो आँसुले।
हो बराबर पे अपने सुदामा बैठाए, चरण आंसुओं से श्याम ने धुलाए हो, चरण आंसुओं से श्याम ने धुलाए। बराबर पे अपने सुदामा बैठाए, चरण आंसुओं से श्याम ने धुलाए हो। बराबर पे अपने सुदामा बैठाए, चरण आंसुओं
समा तेरे करीब आ गया है, खुशी का समा तेरे करीब आ गया है। न घबराओ प्यारे जरा भी सुदामा, न घबराओ प्यारे जरा तुम सुदामा, खुशी का समा तेरे करीब आ गया है, खुशी का समा तेरे करीब आ गया है। न घबराओ प्यारे जरा तुम सुदामा, न घबराओ प्यारे जरा तुम सुदामा, खुशी का समा तेरे करीब आ गया है, खुशी का समा तेरे करीब आ गया है, खुशी का समा तेरे करीब आ गया है, खुशी का समा तेरे करीब आ गया है।
बोल सुदामा की। एकछिन यो चढावा यहाँ नल्याउनु होला, एकैछिन। अब यो झाँकीको क्रम सकिएपछि अहिले बेठिकै हुन्छ, अनि हजुरहरू सबैले यहाँ आएर आरती हुन्छ यहाँ, एकैछिन पर्खनुहोला। हजुरहरूले अब 10 मिनट प्रतीक्षा गर्नुहोला। यहाँको झाँकी सकिएर आरती हुन्छ। आरती सकेपछि हजुरहरूले सबैले यहाँ चढावा चढाउनुहोला अनि जानुहोला। अलिकति थोरै बेर प्रतीक्षा गर्नुहोला। भगवानले रुँदै रुँदै आफ्नो हर्षपूर्वक आँसुले सुदामाको चरण प्रक्षालन गरिरहनु भएको छ। आज अत्यन्त गौरवको क्षण छ। देवीहरूलाई आदेश दिनुभयो, देवी हो, वस्त्र लिएर आओ, पुष्प लिएर आओ, हार लिएर आओ, आज सौभाग्यका सारा सामग्रीहरू लिएर आओ। आज तिमीहरूको परम सौभाग्यको समय छ। आज देवीहरू आत्तिएका छन्। यहाँ इन्द्र आदि देवताहरू आएको देखियो, ठुल्ठुला राजा महाराजा महर्षि मनीषी महात्माहरू आएको देखियो। जसले आयो त्यसले आएर शिर झुकाएर प्रणाम गर्यो। तर यो महान विभूति को होला जसलाई आज द्वारकाधीश आफैले बसेर चरण प्रक्षालन गरिरहनु भएको छ, आफैले बसेर चरणको सेवा गरिरहनु भएको छ, आँखबाट अश्रुपात भइरहेको छ। यो विहंगम दृश्यलाई देखेर रुक्मिणी आदि रानीहरूको हृदयमा आश्चर्यको सञ्चार भयो। सबैलाई आदेश दिनुभयो, रुक्मिणीहरू दौडेर गए, जाओ कलशमा जल लिएर आओ, जाओ पुष्पमाला लिएर आओ, सुगन्धित द्रव्यहरू लिएर आओ, सुन्दर वस्त्र लिएर आओ। सबैलाई आदेश दिनुभयो। भगवानले सेवा गरिरहनु भएको छ। हे मित्र, हजुरले त्यत्रो, भगवानले भन्दै हुनुहुन्छ, त्यत्रो टाढाबाट आउँदा हजुरका कति गोडा दुखे होला नि। कलशमा रानीहरूले जल लिएर आए। रानीहरूलाई छिटो आउनको लागि भन्नुभएको छ, अति हतार भएको छ। यहाँबाट पुष्प लिएर आए। कुनै रानीहरूले यो पुष्प लिएर गए, रानीहरूले यो पुष्प लिएर गए। पंखा हाँकिरहेका छन् रानीहरूले, उभिएका छन् सबैले, हातले पंखा, हस्त पंखा हाँकिरहेका छन् सुदामाजीलाई सबैले। कसैले फल, यो पन्नी दिनु, पन्नी दिनु, पन्नी दिनु, फल ल्याउने आदेश दिनुभयो। कसैले हातमा फल लिएका छन्, लिएका छन्, बोकेर बसेका छन्। भगवानले सुदामाको पूजा गर्न थाल्नुभयो। देवीहरूलाई संकेत गर्दै भन्नुहुन्छ, हे देवी हो, आज यो द्वारका धन्य भएको छ, तिमीहरू अलिक पछाडि आओ, अलिक पछाडि आओ, यो कुर्सी सिंहासनलाई माथि चढाओ, अलिक पछाडि आओ। आज यो द्वारका धन्य भएको छ, कृतार्थ भएको छ। हे महापुरुष, हे मनीषी, सुदामासँग भन्नुहुन्छ, आज हजुरले आएर हे मित्र, मेरो यो द्वारकालाई सनाथ गरिदिनु भएको छ। हजुरहरू जस्ता ब्रह्मवेत्ताले नआउनाले हे मित्र, मेरो द्वारका जति भए पनि शून्यवत लाग्थ्यो। जोरदार तालीले सम्मान गरौँ। भगवानले श्रृङ्गार गरिदिनु भएको सुदामाको। भगवानले गरेको श्रृङ्गार कति दिव्य होला, कति सुन्दर होला, कति परम पवित्र होला। यो पनि देऊ, यो पनि लैजाऊ, त्यो पनि लैजाऊ, त्यो पनि लैजाऊ। पुष्पमाला लगाइदिनु हो, श्रृङ्गार गर्नुभयो। आज सुदामा गदगद हुनुभएको छ, केही बोल्ने मुखमा बाणी छैन, चुप लागेर बस्नु भएको छ। प्रणाम गर्नुभयो। सबै प्रकारको सेवा गरिसकेपछि सुदामाले भन्नुभयो, हे मित्र, सुदामाले भन्नुभयो, हे मित्र, अब चरणमा होइन, मेरो साथमा बस्नुहोस्। साथमा बसाउनुभयो। कृष्णले भन्नुभयो, म चरणमै ठिक छु सुदामाजी, म हजुरको चरणमै ठिक छु।
अब एक आपसमा मिठा संवाद हुन थाले। देवीहरू पंखा हाँकिरहेका छन्, हात हल्लाइरहेका छन्, पंखा हाँकिरहेका छन्। एक आपसमा संवाद हुन थाले। भगवानले सेवा गरिरहनु भएको छ। भगवानले सुदामालाई सोध्नुभयो, हल्ला नगर्नु होला, सुदामालाई सोध्नुभयो, हे मित्र, रानीहरू उता छेकिन्छ, हजुरहरू यता आउनुहोस्, यता आइदिनु, एकजना यता आउनु, एकजना यता आउनु त, एकजना यता आउनु, यहाँ उहाँभन्दा उता उभिनु, अगाडि नछेलिकन उभिनु होला। सुदामालाई भगवानले भन्नुभयो, हे मित्र, यत्रो वर्षसम्म हजुरलाई मेरो याद आएन? गुरुकुलमा अध्ययन गरे पछाडि त आजै भेट हुँदैछ। हे मित्र, हेर्नु, मैले यत्रो द्वारका बनाएँ, मेरो मित्र नहुनाले कतै सुना सुना लागेको थियो, हजुरलाई मेरो याद आएन? सुदामाजीले भन्नुभयो, हे श्याम सुन्दर, मलाई याद त बहुत आयो, तर के गर्नु, म आफ्नो कार्यमा व्यस्त भएँ, मैले आउनु पर्ने हो, तर म आउन सकिनँ, मलाई क्षमा याचन गर्नुहोस्। तर मित्र, के हजुरलाई मेरो याद आएन? भगवान श्याम सुन्दरले भन्नुभयो, हे मित्र, मलाई त खुब याद आयो, तर के गर्नु, म पनि यहाँको प्रपञ्चमा लागेर हेर्नु, प्रपञ्चै प्रपञ्चलाई जोडेको छु, प्रपञ्ची भएँ। यो प्रपञ्चमा लागेको हुनाले हजुरसँग भेट्न पाइनँ, हजुरलाई बोलाउन पाइनँ, हजुरसँग जान पाइनँ। आज हजुरले आएर मलाई सनाथ गरिदिनु भएको छ, कृतार्थ गरिदिनु भएको छ, आज द्वारका धन्य भएको छ। हे मित्र, गुरुकुलका धेरै बातचितहरू गर्नुभयो। अब भगवानले सोध्नु, मित्र, हजुरले यो बताउनु, सदैव ब्रह्मचारी रहन्छु भन्नुहुन्थ्यो, गिदनियाको यज्ञमा गएर पनि म विवाह गर्दिनँ भनेर हजुरले भन्नुभएको थियो। यत्रो यज्ञ गराउनु भयो, हजुरको विवाह भयो कि भएन? सोध्नुभयो भगवानले। सुदामाजीले भन्नुभयो, मैले गिदनियामा त होइन, तर एउटी मेरी राम्री पत्नी चाहिँ मैले विवाह गरेको छु। हाँस्दै हाँस्दै मुस्कुराउँदै भन्नुभयो, त्यसको नाम कृष्ण सुशीला हो। सुशीला जसको नाम उस्तै गुण छ, अत्यन्त शीलले युक्त छ, गुणले युक्त छ, परम सुन्दरी छ। श्याम सुन्दर, हजुरले बताउनुहोस्, हजुरले विवाह गर्नुभएको छ कि छैन? भगवानले पनि हाँस्दै भन्नुभयो, मित्र, हजुरबाट के छुपाउँ, मैले त विवाह त गरेको छु। श्याम सुन्दरलाई सुदामाजीले भन्नुभयो, विवाह गर्नुभयो, हजुरले कहिल्यै मलाई बोलाउनु भएन। भगवानले भन्नुभयो, हजुरले पनि त बोलाउनु भएन। श्याम सुन्दर, सुदामाले भन्नुभयो, श्याम सुन्दर, अब ठिकै छ, हजुरलाई म बोलाउँला, सुशीलालाई कहिले भेटाउँला, तर म द्वारकामा आएको छु, कमसेकम हजुरहरूकी पत्नीको परिचय त गराउनुहोस्, हजुरकी पत्नीको परिचय त गराउनुहोस्। सुदामाले यति भन्ने बित्तिकै भन्नुभयो, मित्र, आज तपाईँले मलाई धन्य गरिदिनुभयो, म सबैलाई आदेश दिन्छु, हजुरले सबैलाई आशीर्वाद दिनुहोला। सबैलाई? सुदामालाई आश्चर्य लाग्यो, सबैलाई? हजुरले धेरै विवाह गर्नुभएको छ। भगवानले भन्नु, मलाई आफै भन्न लाज लाग्छ। हे मित्र, जति छन् यहीँ छन्, हजुरका अगाडि आउनेछन्, सबैले प्रणाम गर्नेछन्, सबैले आशीर्वाद दिनुहोला, हजुरलाई थाहा भइहाल्छ कति छन्। सुदामाजी प्रसन्न हुनुभयो, आज सबैको दर्शन पाउने भए। भगवानले आदेश दिनुभयो, हे देवी हो, क्रमैसँगले गएर रुक्मिणी अगाडि जाऊ, प्रणाम गर, सबैलाई प्रणाम गर्ने आदेश दिनुभयो। महाराज, म रुक्मिणी, आशीर्वाद दिनुहोस्। सुखी भव, पुत्रवती भव, सत्यवती भव, पतिप्रिया भव, अनेक प्रकारका आशीर्वाद दिनुभयो। अर्की आइन् सत्यभामा आइन्, सत्यभामालाई पनि पतिप्रिया भव, सुखी भव आदि आदि धेरै धेरै आशीर्वाद दिनुभयो। क्रमैसँगले रानीहरू आउँदै जान्छन्, आउँदै जान्छन्, घुम्दै जान्छन्, आउँदै जान्छन्, सबै ढोग्दै तल जान्छन्, फेरि घुमेर आउँछन्। तल उत्रिनु, फेरि घुमेर आउनु, तल उत्रिनु, फेरि घुमेर आउनु। मित्रविन्दा आइन्, नाग्नजिती आइन्, कालिन्दी आइन्, जाम्बवती आइन्, सत्या आइन्, नाग्नजिती आइन्, भद्रा आइन्, लक्ष्मणा आइन्, सबै रानीहरू आउन थाले। यता 50 कटो, 100 कटो सुदामाजी पुत्रवती भव, पुत्रवती भव, पतिप्रिया भव भन्दै हुनुहुन्थ्यो। भन्दा भन्दै बिचरा जीर्ण शीर्ण शरीर अब त थाक्नुभयो, गल्न थाल्नुभयो। अब त धेरैवटा आशीर्वादबाट कटौती गर्नुभयो, घटाउनुभयो। पतिप्रिया भव, पतिप्रिया भव, पतिप्रिया भव भन्दै हुनुहुन्थ्यो। जब यही अगाडि बढ्दै बढ्दै 1000, 2000, 5000 पुग्यो, सुदामाजीको गला सुकेर आयो। अब त पतिप्रिया भव पनि बिर्सिनु भयो, भव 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 मात्रै निक्लिन थाल्यो। अब त हात पनि उठ्न छोड्यो सुदामाजीको, भव भव भन्दा भन्दै सुदामाजीको। अब त सुदामाजीले हात जोड्नुभयो, उठेर हात जोड्नुभयो, हे श्याम सुन्दर, हजुर बडा विचित्र लीलाधारी हुनुहुन्छ, हजुरको लीलालाई म जान्न सक्दिनँ। हे प्रभु, हे श्याम सुन्दर, अब मेरो बसको कुरो छैन, मैले अब गणना गर्न सक्दिनँ। हे प्रभु, हे मित्र, हजुरले मलाई क्षमा गर्नुहोस्, क्षमा गर्नुहोस्। अब हजुर सबैका अर्धाङ्ग, हे मित्र, हजुर सबैका अर्धाङ्ग, रानीहरू सबै हजुरकै अर्धाङ्गिनी। म एकैचोटि हजुरलाई आशीर्वाद दिन्छु, सबैलाई आशीर्वाद मिल्नेछ। हजुरले यो द्वारकाको कुकुर हो, यसलाई ससम्मान बाहिर निकालिदियोस्, यसलाई कुट्न पिट्न पाइँदैन। यज्ञमा आएको यो द्वारकाको द्वारपाल हो। भगवानलाई सुदामाले भन्नुभयो, हजुरले प्रणाम गर्नु, म हजुरलाई आशीर्वाद दिन्छु, हजुरले बताइ त दिनुहोस् कतिवटा रानी छन्। भगवानले सबै रानीहरू बसे। भगवानले सुदामालाई प्रणाम गर्नुभयो, सुदामालाई प्रणाम गर्नुभयो। भगवानले बसाएर साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो। प्रणाम गरेर भगवान कृष्णले बताउनु, हे मित्र, मलाई भन्न लाज लाग्छ, तर मेरा रानीहरूको संख्या 16,108 छ भन्ने सुन्ने बित्तिकै सुदामाजी त्यही लड्नुभयो, आसनमै लड्नुभयो सुदामाजी। राम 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 राम, द्वारकाधीश श्याम सुन्दर, हजुरको लीला बडा विचित्र छ, जान्न मुस्किल छ। यसरी प्रिय वार्ता हुँदै हुँदै अब भगवानले सेवा गर्दै जानुहुन्छ। तर सुदामाजीको भगवानले हेर्नुभयो, एउटा हात छुन दिएका छैनन्, चल्न दिएका छैनन्, बडा विचित्र छ। यसो सेवा गर्दै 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 जानुभयो। भगवानले त्यो हातमा जुनमा सुदामाले कनिकाको पोको कोसेली ल्याएर लुकाउनु भएको थियो, चारतिरबाट सिलाएको चिथरा कपडाको रुमाल, मैलो रुमाल, त्यसमा चार ठाउँमा मागेको कनिका चामल लिएर आउनु भएको थियो सुशीलाले, ताकि सुदामाले गएर केही माग्नेवाला छैनन्, यो कृष्णले हेर्ने बित्तिकै कृष्णलाई थाहा भइहालोस् हाम्रो हाल भनेर पठाउनु भएको थियो कोसेलीमा। भगवानले त्यो हातको सेवा गर्दा सुदामाले, ए कृष्ण, भयो भयो भयो, यो हातको सेवा नगर्नु, यो हात ठिक छ, यो हात दुख्या छैन, यो यता आउनु। भगवानले हेर्नु, मित्र, मैले धेरै बारबाट देखिरहेको छु, तपाईँले यही हात खुम्चाइरहनु भएको छ, म अरू हातको मालिस गर्दैछु, आज म त यही हातको मालिस गर्छु भनेर मालिस गर्दै हुनुहुन्थ्यो। गर्दा गर्दै भगवानले त्यो पोकोलाई देख्नुभयो र काखीबाट पोको निकाल्नुभयो। श्री श्याम सुन्दर भगवानको, कृष्ण सुदामा भगवानको। आज त्यो पोकोलाई देखेर कृष्णजीको आँखाबाट आँसु सरसर झरझर झर्न थाल्यो। उहाँले पोकोलाई, पोटलीलाई खोल्नुभयो। आज स्नेहको अश्रुबिन्दु झरिरहेको छ, अश्रुपात भइरहेको छ, सहन भएको छैन। उहाँले यसो हेर्नुभयो, ती चार प्रकारका कनिकालाई देखेर आश्चर्यचकित हुनुभयो। उठाउनुभयो, एक मुठी उठाएर भगवानले मुखमा हाल्नुभयो, खानुभयो, भन्नुभयो, हे मित्र, यति स्वादिष्ट भोजन त मैले रामावतारमा माता कौशल्याको हातबाट पनि गरेको थिइनँ, माता यशोदाको स्तनमा पनि यो मिठास थिएन, माता देवकीको भोजनमा पनि यो रस पाइनँ, माता अदितिको भोजनमा पनि यो रस पाइनँ। जो रस, जो मिठास हजुरको यो ल्याएको प्रसादमा छ भनेर भगवानले एक मुठी खाएर अर्को मुठी खान आँट्नु भएको थियो। रुक्मिणीजी जुरुक्क उठेर हात पक्र्नुभयो। रुक्मिणीजीले मना गर्नुभयो, हे प्रभु, यो सारा द्वारका वासीहरूको लागि प्रसाद हुनेछ, हामी सबैको प्रसाद हुनेछ, हजुरले छोडिदिनुहोस्, हजुरले जे दिनुपर्ने त्यो त दिइसक्नुभयो, अब यो हामीलाई दिनुहोस् भनेर रुक्मिणीजीले रोक्नुभयो र पोटली रुक्मिणीजीले हातमा लिनुभयो, सबै देवीहरूलाई बाँड्नुभयो। यतापट्टि भगवानले सम्मान गर्नुभयो सुदामाको। अब द्वारकामा धेरै दिन बसेर मित्रलाभ गरेर भगवानले सुदामालाई बिदा गर्नुहुन्छ, तर सुदामा बिदा हाम्रो झाँकी पछाडि हुनुहुनेछ। अब आरती सुदामा कृष्णको हुनेछ, रानीहरू साथमा बस्नेछन्। हजुरहरू आरती लिएर हेरेर सुदामाको बिदाई गरेर जानुहोला, बिदाई नगरी जानु हुँदैन, ध्यान दिनुहोला। सुदामाको बिदाई नगरी हिँड्नु हुँदैन, यो राम्रो होइन। बस्नु, अब आरती हुन्छ कृष्ण सुदामाको। आरती पछाडि हजुरहरूले कृष्ण सुदामाको बिदाईको साथमा जानुहोला। जो पनि हजुरहरूले यहाँ चढावा दिन चाहनुहुनेछ, यो सानो आरती हुनेछ, लामो आरती हुँदैन। हजुरहरूले त्यो चढावालाई राख्न चढाउन सक्नुहुनेछ, त्यही राखिदिनु होला। सबै कलाकार बाबुहरू यता आउनुहोला। आरती।
आपकी सरकार को, श्री कृष्ण भगवान को।